हेलो हेलो, नमस्ते नमस्ते, गुड इभिनिङ हजुर, के अरे गुड मर्निङ, नमस्कार। आज हामी रामेछाप मन्थली सदरमुकाममा छौँ। नमस्ते भन्न चाहन्छु सबैजना मित्रहरूलाई। यो तामाकोशी नदी छ, यता सलल बगिरहेछ। यो अहिले धान रोपाइँ चाहिँ सकियो भर्खरै भर्खरै रामेछाप मन्थलीको। यो हामीले देखिरहेछ यो बजार चाहिँ, यो तलको बजार चाहिँ भनेको सोमबार हाट लाग्छ। उतापट्टि तपाईँको हेर्दै जाँदाखेरि हामीले यता सर र यता माथितिर यो घारी, यो बस पार्क जाने सडक पर्छ, यो देखिरहेको छ। र यस्तै गरेर हामी चाहिँ माथि टपमा पनि देखाइरहेको छौँ यो बजारको। यो चाहिँ नेपाल आर्मी क्याम्प पर्दछ। यो माथि डाँडामा अलिअलि कुहिरो पनि लागिरहेछ। यसै गरी अहिले चाहिँ हामी भ्यू टावरमा छौँ। अहिले रामेछापको सृजनशील युवा समाजले चाहिँ यो तयार गरेको भ्यू टावरमा छौँ अहिले। यो रामेछाप मन्थली सदरमुकाममा पर्दछ। यो भर्खरै यसै पालि 2081 सालमा नै बनेको यो भ्यू टावर मानिन्छ। यो अहिले मौसम धेरै सफा छ, राम्रो छ, सुन्दर नगरी मन्थली हो। यो स्वच्छ सफा हराभरा रामेछाप मन्थली भनेर चिनिन्छ। सबैभन्दा रमाइलो छ। यो चाहिँ 2 नम्बर क्षेत्र पर्दछ यो पारीको, यो कोशीभन्दा पारी 2 नम्बर क्षेत्र हो। लगायत यतातिर यो यतापट्टि हेर्दाखेरि यतापट्टि चाहिँ तपाईँको चाहिँ यो हाम्रो जिप्रका पर्दछ। जिप्रका जाने सडक पनि भन्दछ यसलाई। यो माथिल्लो बाटोबाट यो सडकबाट जाँदछ। सँगसँगै यो जिल्ला प्रशासन कार्यालय पनि देखिराख्नु भएको छ हजुरहरूले। र आज बिहानै बिहानै हजुरहरूसँग यसो देखा परेको हो, अपडेट भइराख्नुपर्छ बेला बेलामा भन्ने जानकारी गर्दछु। र नेपालको झन्डा पनि छ यहाँ हाम्रो भ्यू टावर। यो सृजनशील युवा समाजले चाहिँ जे भए पनि परिवर्तनहरू चाहिँ गरिराख्नु भएको छ। यो रामेछापको चाहिँ युवाहरूको चाहिँ जमातले एउटा केही नयाँ कुराहरू चाहिँ, नयाँ ढङ्गहरू चाहिँ सञ्चालन गर्नुपर्छ है, रामेछाप जिल्लालाई पनि चिनाउनुपर्छ चिनारीको रूपमा भनेर चाहिँ उहाँहरूले चाहिँ बनाउनु भएको छ। विशेष गरेर उहाँहरूलाई धन्यवाद। यसै गरी तपाईँको यो तामाकोशी नदी चाहिँ अलिकति सतह चाहिँ अहिले चाहिँ बाफ चाहिँ अलिकति घटिरहेको अवस्था छ। आजभोलि त्यति साह्रो बाढी पहिरोको अवस्था जोखिमबाट चाहिँ अलिकति हटेको छ अहिले भन्नुपर्छ। ओके, बाई। सम्पूर्ण मित्रहरूलाई miss you all time. Subscribe पनि गरिदिनु होला र फुल वाच भिडियो पनि हेरिदिनुहोस् हजुरहरूले। यो हिजोअस्ति हामीले एपिसोड अलिकति युट्युब च्यानलतिर हामीले पोस्ट गर्न खोजिरहेको थियो, तर अपडेट भएन। अपडेट नभएको कारणले, अलिकति नेटको प्रब्लम भएको कारणले हामी चाहिँ गाउँतिर थियौँ, नेट नचल्ने ठाउँमा पऱ्यो। त्यही भएर पनि सम्पूर्ण मित्रहरूलाई सम्झिरहेको छु। Miss you all time. नमस्ते, लासो फ्याफुल्ला सबैलाई। Bye, okay bye, miss you all time, सम्झिरहेको छु है।